ट्याक्समा 7वटा मिथहरू छन् जुन तपाईँलाई म आज भन्दैछु। पहिलो मिथ चाहिँ तपाईँको इन्कम छैन भने फाइल गर्नु पर्दैन। यदि तपाईँको कम्पनी छ र इन्कम भएको छैन भने कम्पनी हाउसमा फाइल गर्नुपर्छ, नत्र पेनल्टी आउँछ। यदि तपाईँको युटिआर नम्बर छ र इन्कम छैन भने पनि फाइल गर्नुपर्छ, नत्र पेनल्टी आउँछ। 2 नम्बरमा चाहिँ ट्याक्स रिलिफ क्लेम गर्न इलिगल होइन। जस्तो तपाईँले माइलेज अलाउन्स होला अथवा use of home as office होला, त्यस्तो नर्मल एक्सपेन्सेसहरू, रिजनेबल एक्सपेन्सेसहरू चाहिँ क्लेम गर्न मिल्छ। 3 नम्बरमा चाहिँ तपाईँले जुन लुगा काममा लगाएर जानुहुन्छ त्यो सबै खर्च देखाउन पाइँदैन। लाएर जानुहुन्छ अथवा तपाईँले जुन नर्मल लुगा लाएर जानुहुन्छ काममा, त्यो लुगा तपाईँले पार्टीमा पनि लाएर जान सक्नुहुन्छ भनेपछि त्यस्तो खर्च देखाउन पाइएन। तर तपाईँ नर्स हुनुहुन्छ, डक्टर हुनुहुन्छ अथवा बस ड्राइभर हुनुहुन्छ, सेक्युरिटी गार्डहरू हुनुहुन्छ भने तपाईँले त्यो जुन ओभरअल्स भन्छ अथवा प्रोटेक्टिभ सुजहरू, तिनीहरू चाहिँ तपाईँले बिजनेस एक्सपेन्स भनेर क्लेम गर्न मिल्छ। यस्तो लोगो हुन्छ, जस्तो यहाँनिर मैले रेड प्यारोट अकाउन्टिङको लोगो लगाएको छु, यस्तै गरी त्यस्तो लोगो भएको त हामीले पार्टीमा, बिहे व्रतबन्धको पार्टीमा त लगाएर जाँदैनौँ भनेपछि यस्तो खर्चहरू चाहिँ क्लेम गर्न पाइन्छ। मिथ 4 नम्बरमा चाहिँ तपाईँले घरबाट काममा गएको चाहिँ बिजनेस एक्सपेन्स भनेर क्लेम गर्न पाइन्छ भन्ने कुरा चाहिँ गलत हो। जस्तो तपाईँ कुनै कम्पनीलाई काम गर्नुहुन्छ र तपाईँ घरबाट त्यहाँ काममा जाँदाखेरिको अब तपाईँको बसको पैसा होला अथवा ट्रेनको होला अथवा एरोप्लेनको होला, त्यो खर्च घटाउनु पाइएन। तर तपाईँ सेल्फ एम्प्लोइड हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको घर नै तपाईँको अफिस हो भने चाहिँ तपाईँ बाहिर अरू ठाउँमा काम गर्नु गएको चाहिँ त्यो बिजनेस एक्सपेन्स क्लेम गर्न मिल्छ। 5 नम्बरमा चाहिँ तपाईँको जुन साइड इन्कम हुन्छ, साइड हसल भन्छ, त्यो चाहिँ डिक्लेयर गर्नु पर्दैन भनेर भ्रम छ, त्यो चाहिँ गलत हो। यदि तपाईँको इन्कम चाहिँ 1000 पाउन्डभन्दा बढी छ वर्षको भनेदेखि चाहिँ तपाईँले आफ्नो साइड इन्कम ट्याक्स अफिसलाई डिक्लेयर गर्नुपर्छ। 6 नम्बरमा चाहिँ तपाईँले जुन पेमेन्टहरू गर्नुहुन्छ, जस्तो घरमा बाई टु लेट घरमा तपाईँले बोइलर बिग्रेपछि तपाईँले बोइलर इन्जिनियरलाई पैसा दिनुहोला, अथवा कुनै ठाउँमा खर्च गर्नुहोला, बिएनक्यूमा के सामान किन्नुहोला, त्यो चाहिँ रिसिट राख्नु पर्दैन भनेर जुन भ्रम छ त्यो चाहिँ गलत हो। तपाईँले त्यो रिसिटहरू चाहिँ राम्रोसँग राख्नुपर्छ, 6देखि 7 वर्ष राख्नुपर्ने हुनसक्छ, किनभने ट्याक्स अफिसले इन्भेस्टिगेट गर्दाखेरि तपाईँले त्यो सबै पर्चेज इन्भोइसेसहरू ट्याक्स अफिसलाई दिन सक्ने हुनुपर्छ। 7 नम्बरमा चाहिँ तपाईँको जुन क्यास इन्कम हुन्छ, तपाईँलाई कस्टमरहरूले क्यासमा पे गरेको छ भनेदेखि चाहिँ त्यो पैसा पनि ट्याक्स अफिसलाई डिक्लेयर गर्नुपर्छ। त्यो गर्नु पर्दैन भनेर जुन भ्रम छ त्यो चाहिँ गलत हो। यस्तै थप जानकारीको लागि, ट्याक्स रिलेटेड कुराहरूको लागि चाहिँ रेड प्यारोट अकाउन्टिङलाई सम्पर्क गर्नुहोला। धन्यवाद। Austin Nepal, Red Parrot Accounting.